उत्कृष्टताको सुरुवात। नोर्म्यान कजिन्सले आफ्नो पुस्तक एनाटोमी अफ एन इलनेसमा पालो बेसल 20औं शताब्दीका महान सङ्गीतकर्मीको चाखलाग्दो कथा लेखेका छन्। त्यो कथा हो विश्वास र पुनर्ताजगीको, जसबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। कजिन्स र कासलको पहिलो भेट 90 वर्षको उमेरमा कासलको जन्मदिनको दिनमा भएको थियो। कजिन्सले लेखेका छन्, अति वृद्ध मान्छेले आफ्नो दिनचर्या सुरु गरेको हेर्नु अति दुःखलाग्दो थियो। उनको शरीर यति पातलो र अशक्त भइसकेको थियो कि सबै कुरा अरूले गरिदिनु पर्थ्यो। थरीथरीका रोगका कारण सास फेर्न गाह्रो थियो। ढाड कुप्रो परिसकेको थियो, हात गोडा सबै सुकिसकेका थिए। उनी धेरै बुढा देखिन्थे, थाकेका देखिन्थे। तर खाना खानु अघि उनी पियानो भए ठाउँ गए, जुन उनले बजाउने जान्नेको धेरै बाजामध्ये एक थियो। बडो गाह्रोसँग उनले पियानोको कुर्सीमा आफूलाई बसाएर पियानोमा हात घुमाउने प्रयास गर्न थाले। शक्तिहीन र सिंका जस्ता उनका हातले किबोर्ड थिच्न गाह्रो परिरहेको थियो। तर अचानक चमत्कार भयो। कसल अचानक पियानोमाथि सक्रिय हुन थाले। उनको आँखामा अचानक शक्ति देखिन थाल्यो। उनको दिमाग रिसोर्सफुल अवस्थामा देखियो र किबोर्डमाथि उनका हात यसरी चल्न थाले जसरी एउटा सिद्ध हस्त स्वस्थ पियानो वादक चल्दछन्। उनले दुई तीनवटा गीत त्यहीँ जाँगरका साथ बजाएर सन्तुष्ट भएर त्यहाँबाट झरे। पहिलो पियानो बजाउन चढ्दाको कसल्सको अवस्था र बजाएर झर्दाको अवस्था आकाश पातलको फरक थियो। त्यहाँबाट झरेर उनी सरासर ब्रेकफास्ट टेबलमा गए। फटाफट खाना खाएर समुद्र किनारमा घुम्न थाले। हामीले विश्वासलाई हाम्रो कर्म वा सिद्धान्तहरूसँग जोडेर हेरेका हुन्छौँ, जुन आफैमा सत्य हो। तर त्यो बाहेक भिन्न अर्थमा बुझ्ने हो भने विश्वास भनेको हामीलाई बाटो देखाउने पथ प्रदर्शक हो, भरोसा हो, लगाव हो, जसले हाम्रो जिउनुको उद्देश्यलाई दिशा दिन्छ। हामीसँग प्रेरणाका असङ्ख्य स्रोतहरू छन्। विश्वास भनेको हामी पहिले व्यवस्थित भइसकेका संसारलाई बुझाउने धारणाहरू हुन्। विश्वास भनेको हाम्रो दिमागको कमान्डर हो। यदि हामी भित्रैबाट विश्वास गर्छौँ सत्य के हो भने त्यो सत्यलाई कसरी प्रस्तुत गर्ने हाम्रो दिमागले अहर्याउँछ। कसल्सलाई सङ्गीत र कलाप्रति विश्वास थियो, त्यसैले 90 वर्षको उमेरमा पनि पियानो बजाउने जस्तो चमत्कार सम्भव भयो। अर्को अर्थमा भनौँ भने त्यही सङ्गीत र कलाप्रतिको लगाव थियो जसले उनलाई यो उमेरसम्म बचाएको थियो। जोन स्टुवार्ट मिलले एक ठाउँमा लेखेका छन्, विश्वासले युक्त मान्छे र 1900 जना रुचि वा चाख मात्र भएका मान्छेमा बराबर शक्ति हुन्छ। त्यसैले विश्वास त्यो चिज हो जसले तपाईँको सफलताको ढोका ढकढक्याउँछ। जब तपाईँलाई केही कुरा सत्य हो भन्ने लाग्छ, तपाईँ त्यही अनुसारको अवस्था सिर्जना गर्नुहुन्छ। यदि विश्वासलाई राम्रोसँग ह्यान्डल गर्ने हो भने यसले तपाईँको जीवनमा धेरै चमत्कार गर्न सक्छ। धर्मप्रतिको यस्तै विश्वासले अरबौँ मान्छे आफ्नो ज्यान दिन र लिन अलिकति पनि हिचकिचाउँदैनन्। विश्वासले हामीभित्रको गहिराईलाई उजागर गर्न मद्दत गर्छ र चाहेको वस्तु प्राप्तिमा सहायता गर्छ। विश्वास भनेको कम्पास र नक्सा हो जसले हामीलाई हाम्रो लक्ष्यतिर कसरी जाने भनेर बाटो देखाउँछन्। बिना विश्वास अथवा शक्ति मानिसहरू निरही हुन्छन्। उनीहरू चक्का खुस्किएको गाडी जस्तै हुन्छन्। तपाईँको विश्वासले तपाईँलाई काम गर्न प्रेरित गर्छ र बाँच्ने लक्ष्य दिन्छ। विश्वासले नै तपाईँलाई के चाहिएको हो भनेर बताउँछ। यसको प्राप्तिका लागि तपाईँलाई ऊर्जावान बनाउँछ। साँच्ची भन्ने हो, यो संसारमा तपाईँलाई निर्देशित गर्ने विश्वास बाहेक ठुलो शक्ति छैन। समग्रमा भन्ने हो, मानिसको इतिहास भनेको मानवीय विश्वास हो। ती महान मानिसहरू जसले संसारको इतिहास परिवर्तन गरे, जस्तो Christ, Muhammad, Buddha, Columbus, Einstein आदिले हाम्रो विश्वासमा परिवर्तन गराइदिए। यदि हामी उत्कृष्टताको कुनै मोडल खोजिरहेका छौँ भने हामीले विश्वासको मोडल खोजौँ जसको माध्यमले मानिसहरूले उत्कृष्टता प्राप्त गरेका छन्। जति हामी मानवीय व्यवहारको भित्र पस्दछौँ त्यति हामी विश्वासको असाधारण शक्तिको बारेमा थाहा पाउँछौँ जसले हाम्रो जीवन टिकाएको छ। शारीरिक तवरमा हेर्ने हो भने पनि विश्वासले सत्यलाई पनि नियन्त्रण गरिरहेको हुन्छ। मानसिक रोगी महिलामाथि गरिएको एउटा अध्ययनले पनि यही कुरा देखाएको छ। एकजना महिलाको दोहोरो चरित्र थियो। सामान्य अवस्थामा महिलाको रगतमा सुगरको मात्रा पनि नर्मल नै थियो, तर जब उनी आफूलाई चिनी रोग लागेको छ भन्ने विश्वस्त हुन्थिन्, उनको पुरा शरीरले सोही अनुसारका लक्षण देखाउँथे। यसको मतलब उनको विश्वास सत्यमा बदलियो। त्यसै गरी गरिएको केही अध्ययनले के देखायो भने हिप्नोटिजमको बेला मानिसलाई आइस छुवाएर यो धातु हो भनेर भन्न लगाउँदा धातु नै हो भन्छन्।
यसले के प्रमाणित गर्छ भने सत्यभन्दा पनि मानिसले के विश्वास गर्छ त्यो महत्त्वपूर्ण हुँदो रहेछ। दिमागले त्यही गर्छ जे हामी भन्छौँ। हामीले रोग निको पार्ने भन्दा पनि रोगीलाई भुलाइरहन यत्तिकै दिने औषधिका बारेमा सुनेका हौँला। मानिसहरू जसलाई थाहा छ ड्रग्सले एक प्रकारको प्रभाव पार्छ, उनीहरूलाई बिना कामको यस्तै चक्की दिने हो भने पनि ड्रग्स सेवन गरे अनुसारको प्रभाव निकाल्न सक्छन्। अल्सरका बिरामीमाथिको एउटा अध्ययनले यस्तै देखायो। अल्सरका बिरामीलाई दुई समूहमा विभाजन गरियो। पहिलो समूहलाई नयाँ दबाई दिँदै भनियो कि यसले प्रभाव पार्छ र दोस्रोलाई भनियो यो विशुद्ध नयाँ औषधि हो, यसले के कस्तो असर गर्छ थाहा छैन। पहिलो समूहका 75%ले आफ्नो अल्सर केही ठिक भएको प्रक्रिया दिए भने दोस्रो समूहमा जम्मा 25%ले, तर दुवै समूहलाई उस्तै औषधि दिइएको थियो। फरक थियो उनीहरूलाई अँगालेको विश्वास। त्यसैले रोग निको पार्न औषधि नै चाहिन्छ भन्ने छैन। म रोग निको पार्न सक्छु भन्ने विश्वास भयो भने पनि रोग निको हुन सक्छ। माथिका सबै उदाहरणले के प्रकट हुन्छ भने हामीलाई निरन्तर रूपमा प्रभाव पार्न सक्ने भनेकै हाम्रो विश्वास हो। उत्कृष्टताको जन्म हाम्रो जागरुकताबाट सुरु हुन्छ र विश्वास हाम्रो छनौटबाट। हामी सामान्यतया यसरी सोच्दैनौँ, तर विश्वासको छनौट पनि चेतन मनले गर्न सकिन्छ। विश्वासले तपाईँलाई खुम्च्याउन पनि सक्छ र फैलाउन पनि। आफ्नो विश्वास छान्न तपाईँले विशेष छक्कापन्जा गर्नुपर्ने हुन्छ। जुन विश्वासले तपाईँलाई भलो गर्छन् तिनलाई छान्ने र जसले राम्रो गर्दैनन् तिनलाई छान्ने। धेरै मानिसलाई के भरम छ भने विश्वास भनेको स्थायी हुन्छ, यो बौद्धिक अवधारणा हो र कार्य र परिणामसँग यसको कुनै साइनो हुँदैन। विश्वास भनेको उत्कृष्टताको गोरेटो हो, किनकि त्यहाँ अस्थायी वा बिछोड भन्ने कुरै हुँदैन। हामीले विश्वासले निर्धारण गर्छ कि हामी हाम्रो क्षमतालाई कतिको निचोर्न सक्छौँ। विश्वासले हाम्रो विचारको बाटो खोल्न सक्छ र बन्द गर्न पनि। तलको जस्तो अवस्थाको कल्पना गर्नुहोस् त, कसैले तपाईँलाई भन्छ कृपया मलाई नुन ल्याइदिनुहोस्, र जब तपाईँ अर्को कोठामा पुगेर भन्नुहुन्छ तर मलाई त थाहै भएन नुन कहाँ छ। केही समय खोजिसकेर तपाईँ भन्नुहुन्छ मैले त नुन भेटिनँ है, तर त्यही बेला कोही आउँछ र तपाईँको आँखै अगाडिबाट नुन लिएर जान्छ र भन्छ हेर बुद्धु, यो त तिम्रै आँखा अगाडि थियो, यदि यो सर्प हुन्थ्यो भने टोक्ने थियो, तपाईँले भित्र छिर्दै गर्दा नै म भेट्दिनँ भनेर छिर्नुभयो, जसले गर्दा तपाईँले आफ्नो नजिकैको वस्तु पनि देख्नु भएन, किनकि तपाईँले आफ्नो दिमागलाई नुन नदेख्ने आदेश दिनुभयो। साइकोलोजीमा यस्तो अवस्थालाई सोस्टोमा भनिन्छ। याद राख्नुहोस्, तपाईँले भोगेको, देखेका, सुनेका, सुँघेका, चाखेका सबै चिज तपाईँको दिमागमा जम्मा भएर बसेका हुन्छन्। जब तपाईँ भित्रैबाट भन्नुहुन्छ तपाईँ सम्झन सक्नुहुन्न, तपाईँ ठिक भन्दै हुनुहुन्छ। जब तपाईँ त्यसै गरी भन्नुहुन्छ म सक्छु, तपाईँले आफ्नो दिमागलाई त्यही अनुसारको आदेश दिनुहुन्छ। फेरि एकपटक विचार गरौँ, विश्वास के रहेछ, कहाँबाट आउँदो रहेछ, किन कोही मान्छेको विश्वासले मानिसलाई सफल बनाउँदो रहेछ र कसैलाई असफल। यदि हामीले सफल हुने विश्वासलाई अँगाल्ने हो भने हामीले थाहा पाउनुपर्छ यस्तो विश्वासको स्रोत के हो। पहिलो स्रोत हो वातावरण। सफलताले सफलता जन्माउने र असफलताले असफलता जन्माउने चक्र शाश्वत हुन्छ। घेटोमा बस्नेको जीवनको वास्तविकता भनेको दैनिक फ्रस्ट्रेसन र वञ्चितता होइन। मानिसहरू यसमाथि सजिलै विजय प्राप्त गर्छन्, तर सच्चा दुस्वप्न भनेको वातावरणको प्रभाव हो, जसले विश्वास र सपनालाई पनि प्रभाव पारिरहेको हुन्छ। यदि हामी असफलता र निराशा हरदम देखिरहनु भएको छ भने यस्तो सफलता पाउन गाह्रो हुन्छ। याद राख्नुहोस्, पहिलो अध्यायमा हामीले भनेका थियौँ, मोडलिङ भनेको त्यो चिज हो जसलाई हामी निरन्तर रूपमा गर्छौँ। यदि तपाईँ धन र सफलताको बिचमा हुर्कनुभयो भने तपाईँ धन र सफलतालाई सजिलै आफ्नो मोडल बनाउन सक्नुहुन्छ। त्यसको सट्टा यदि तपाईँ गरिबी र निराशामा हुनुहुन्छ भने त्यही नै तपाईँको जीवनको मोडल बन्न सक्छ। मैले गराउने मोडलिङको अभ्यासमा मैले ठुलो सहरका सडकमा बस्नेहरूलाई भेला गरेर एउटा अभ्यास गराउने गरेको छु। हामी उनीहरूलाई लिएर आउँछौँ र उनीहरूको विश्वास र दिमागी हालतको नापजाँच गर्छौँ र हामी उनीहरूलाई खाना खान दिन्छौँ, प्रशस्त माया दिन्छौँ र सोध्छौँ, अब गएर आफ्नो समूहका मानिसलाई यहाँ के भयो भनेर सोधियो भने के उत्तर दिन्छौँ? उनीहरूले दिएको उत्तरलाई भावनात्मक र शारीरिक अक्षमताका बावजुद प्रगति गरेका मानिसको अनुभवसँग तुलना गर्छौँ। यस्तै अभ्यासको क्रममा 28 वर्षको खाइलाग्दो हट्टाकट्टा ज्यान भएको स्मार्ट र लुक्स पनि राम्रो भएको युवक भेटियो जो सडकमा बसिरहेको थियो। अध्ययनको क्रममा थाहा भयो कि उसकी आमा वेश्यावृत्ति गर्थे। डाक्टर बेन्जामिन ब्लुम सिकागो युनिभर्सिटीका डाक्टरले 100 असाधारण सफलता हात पारेका जवान खेलाडी, सङ्गीतकर्मी र विद्यार्थी भेला गरेर एउटा अध्ययन गरेका थिए। तर अध्ययनको रिजल्ट देखेर उनी छक्क परेका थिए, किनकि ती सबै सफल मानिसहरू सुरुदेखि नै यति तीक्ष्ण थिएनन्, बिस्तारै तीक्ष्ण हुँदै गएका थिए। उनीहरूले राम्रो साथ सुझाव सल्लाह पाएर बिस्तारै आफूलाई त्यो योग्य बनाएका थिए। त्यो विश्वास थियो जसले उनीहरूको प्रतिभालाई मलजल गर्यो। वातावरण विश्वासलाई गति प्रदान गर्ने धेरै चिजमध्येको महत्त्वपूर्ण चिज हो। सानो ठुलो जस्तोसुकै घटनाले पनि विश्वासलाई फैलन मद्दत गर्न सक्छ। जीवनमा गर्छन् जसलाई बिर्सन गाह्रो हुन्छ। जोन एफ केनेडीलाई मारेको दिनको तपाईँलाई पक्कै सम्झना होला। धेरै मानिसका लागि यो यस्तो दिन हुन सक्छ जसले तपाईँको संसारलाई हेर्ने दृष्टिकोण बदलिदिएको होस्। त्यसै गरी हामीसँग त्यस्ता अनुभवहरू पनि होलान् जसले हामीमाथि गहिरो प्रभाव पारेका छन्, जुन हाम्रो दिमागमा सदाका लागि बसेका छन्। यस्तै अनुभवहरू हुन् जसले हाम्रो विश्वास बनाएका छन् र ती विश्वासले हाम्रो जीवन। जब म 13 वर्षको थिएँ, म जीवनमा के गर्न सक्छु भनेर भौतारिरहेको थिएँ र यस्तैमा के निर्णय गरेँ भने म खेलकुद लेखक बन्छु। यति बेला होवार्ड कोसेल्स स्थानीय डिपार्टमेन्टल स्टोरमा आफ्नो नयाँ किताबको अटोग्राफ दिइरहेको खबर पढेँ। मैले सोचेँ यदि म खेलकुद लेखक बन्ने हो भने त मैले प्रोफेसनलहरूको अन्तर्वार्ताबाट सुरु गर्नुपर्छ। त्यसो हो भने ठुलो मान्छेबाट किन सुरु नगर्ने? म स्कुल छाडेर बाहिर निस्किएँ, टेप रिकर्डर लिएँ र आमालाई मलाई डिपार्टमेन्टल स्टोरसम्म छाडिदिन भने। जब म त्यहाँ पुगेँ, मि कोसेल्स हिँड्न लागेका रहेछन्। म अलि हताश भएँ र उनलाई उनको अन्तिम कमेन्टका लागि घेरिरहेका मानिसको भिड पनि सानो थिएन। तैपनि म भिड चिचोल्दै जसोतसो कोसेल छेउमा पुगेँ र छोटकरीमा म के गर्न जाँदैछु र त्यसका लागि सानो अन्तर्वार्ता चाहिएको कुरा भने। अरू दर्जन पत्रकारलाई पर्खाउँदै कोसेलले मलाई व्यक्तिगत अन्तर्वार्ता दिए। यो घटनाले मेरो विश्वासलाई व्यापक परिवर्तन गरिदियो। पछि कोसेलकै हौसलाले मैले दैनिक पत्रिकामा लेख लेख्न थालेँ र आफ्नो क्यारियर सञ्चारको क्षेत्रबाट सुरु गरेँ। विश्वासलाई बढावा दिने तेस्रो उपाय हो ज्ञान। प्रत्यक्ष अनुभव ज्ञानको एउटा पाटो हो। त्यो बाहेक पढेर, हेरेर, सुनेर पनि ज्ञान प्राप्त गर्न सकिन्छ। ज्ञान हरेक प्रकारको कमजोरीबाट माथि उकास्ने कसी हो। तपाईँको संसार जति नै सानो किन नहोस्, तर तपाईँ अरूले प्राप्त गरेको उपलब्धि पढ्न सक्नुहुन्छ र तपाईँ आफूमा पनि सफल बनाउने त्यस्तै विश्वास पैदा गर्न सक्नुहुन्छ। डा रोबर्ट कभिन, जो काला जातिका राजनीतिज्ञ थिए, उनले न्युयोर्क टाइम्समा लेखेका थिए, ज्याकी रोबिन्सको कारणले उनको जीवनमा परिवर्तन आएको थियो। ज्याकी महत्त्वपूर्ण लिगहरू खेल्ने पहिलो काला जातिका खेलाडी थिए। र त्यस्तै गरी विश्वासलाई बढावा दिने चौथो उपाय हो विगत दिनका परिणाम। विश्वासलाई प्राप्त गर्ने पक्का उपाय हो तपाईँ के गर्न सक्नुहुन्छ भन्ने लाग्छ भने केही गरिहाल्नुहोस्, केवल एकपटक। यदि तपाईँ एकपटक सफल हुनुभयो भने तपाईँ फेरि फेरि सफल हुनुहुनेछ। एक महिनाभित्रमा मैले यो पुस्तकको पहिलो ड्राफ्ट बुझाइसक्नुपर्ने डेडलाइन थियो, तर म सक्नेमा उति विश्वस्त थिइनँ। जब मैले एक दिनमा एउटा अभ्यास सिद्धाएँ, मलाई अलि आँट आयो, एक गाँठे गर्न सक्छु कि क्या हो। एउटामा सफलता प्राप्त गरियो भने दोस्रोमा गाह्रो हुन्न। यही विश्वासका कारण मैले समय सीमाभित्रै पुस्तकको काम सिद्ध्याएँ। पत्रकारहरूलाई डेडलाइनको बारेमा राम्रोसँग थाहा हुन्छ। दैनिक डेडलाइनको दबावमा कहिले काहीँ उनीहरूले घन्टा वा आधा घन्टाको बिचमा कसैको जीवन कथा तयार गर्नुपर्ने हुन्छ। सिकारु पत्रकारका लागि यो भयानक कठिन काम हो, तर जब उनीहरू एक दुई पटक त्यस्तो सफलता प्राप्त गर्छन्, उनीहरू जस्तोसुकै समय सीमामा पनि आफ्नो काम पुरा गर्छन्। यही कुरा कमेडियन, व्यापारी वा अन्य क्षेत्रका मानिसमा पनि लागू हुन्छ। विश्वासलाई प्राप्त गर्ने पाँचौँ उपाय रहेको छ भविष्यको कल्पना गर्ने र सोही अनुसार वर्तमानमा त्यसको अभ्यास गर्ने। जसरी विगतका अनुभवले तपाईँको विश्वासलाई पूर्णतया दिएका छन्, त्यसरी नै तपाईँ भविष्यको पनि कल्पना गर्नुहोस्। मैले यसलाई अग्रिम परिणाम अनुभव नाम दिएको छु। जब तपाईँ पावरफुल अवस्थामा हुनुहुन्न, परिणामहरू नकारात्मक छन् भने तपाईँ यस्तो संसारको कल्पना गर्नुहोस् जहाँबाट तपाईँको अवस्थामा परिवर्तन आओस् र विश्वास प्राप्त होस्। अहिले संसारमा पैसा सबैभन्दा ठुलो शक्तिको रूपमा उदाएको छ, तर तपाईँले पैसाका लागि मात्र आफूलाई मोटिभेट गर्नै पर्दैन। जेसुकै होस्, तपाईँले आफ्नो दिमागमा यो तस्बिरलाई यसरी प्रतिनिधित्व गराउनुहोस् कि यस्तो लागोस् तपाईँ अब त्यो चिज प्राप्त गर्नै लाग्नुभयो। फर्केर पहिलेकै अवस्थामा आउनुहोस्, तपाईँले आफूलाई धेरै सकारात्मक अवस्थामा पाउनुहुनेछ। यी सबै कुराहरू तपाईँ आफ्नो विश्वासलाई कसरी परिचालन गर्नुहुन्छ भन्नेमा भर पर्छ। हाम्रा धेरैवटा विश्वास यत्तिकै पैदा हुन्छन्। हामी खराब र असल तुरुन्तै छुट्याउन सक्छौँ, तर यो पुस्तकले तपाईँलाई बताउन खोजेको कुरा के हो भने तपाईँ हावामा उडेर पत्कर होइन। तपाईँ आफ्ना विश्वासमाथि नियन्त्रण राख्न सक्नुहुन्छ। तपाईँ आफ्नो जीवनलाई दिशा दिन सक्नुहुन्छ, परिवर्तन गर्न सक्नुहुन्छ। यो पुस्तकको मूल शब्द हो परिवर्तन। तपाईँलाई म अति साधारण प्रश्न गर्छु, तपाईँ को हो र तपाईँ के गर्न सक्नुहुन्छ? कृपया केही क्षण सोच्नुहोस्, 5 मिनट। यस्ता मान्यताहरू लेख्नुहोस् जसले तपाईँलाई विगतमा सफल हुन अवरोध पुर्याए। म फेरि पनि भन्दछु यो वाक्य, कृपया केही क्षण सोच्नुहोस्, 5वटा यस्ता मान्यताहरू लेख्नुहोस् जसले तपाईलाई विगतमा सफल हुन अवरोध पुर्याए। र फेरि अब 5वटा सकारात्मक मान्यताहरू लेख्नुहोस् जसले तपाईको लक्ष्य प्राप्त गर्न मद्दत पुर्याए। माथि उल्लेखित हरेक भनाइ सिर्जना हुनुमा निश्चय नै एउटा समयले काम गरेको हुन्छ, अथवा कुन समयमा कसरी त्यस्ता मान्यताको विकास भयो र तिनले कस्ता कस्ता नकारात्मक परिणामहरू निम्ताए तपाईँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ। बुझ्न के जरुरी छ भने तपाईँ आफूलाई वा आफ्ना मान्यतालाई बदल्न सक्नुहुन्छ। तपाईँको आन्तरिक मन र तपाईँको विश्वासले यसै गरी काम गर्छन्। यदि तपाईँ यिनलाई मन पराउनुहुन्न भने तपाईँ यिनलाई परिवर्तन गर्न सक्नुहुन्छ। हामी सबैसँग विश्वासको तह छ, सिँढी छ। हामीलाई प्यारा लाग्ने केही यस्ता मान्यताहरू छन् जसका लागि हामी जे दिन पनि तयार छौँ। देशभक्ति, परिवार र प्रेम यस्तै केही विश्वासका उदाहरणहरू हुन्। तर प्रायः हाम्रो जीवन सफलता, सम्भावना र मान्यताको त्यस्तो डोरोबाट शासित भइरहेको छ जुन हामीले वर्षौंदेखि अवचेतन मनले स्वीकार्दै आएको छौँ। महत्त्वपूर्ण कुरा के हो भने विश्वासको छनौट गर्नु र निर्कोल गर्नु कि यिनीहरू हाम्रो जीवनका लागि प्रेरणादायी छन्। हामीले नमुनाको महत्त्वका बारेमा कुरा गरिसकेका छौँ। नमुनाको उत्कृष्टताको सुरुवात नमुनाप्रतिको विश्वासबाट सुरु हुन्छ। केही चिजहरूले नमुना हुन समय लिन्छन्, तर यदि तपाईँ पढ्न सोच्न सक्नुहुन्छ भने तपाईँले आफ्नो नमुना त्यस्तो विश्वासलाई छान्न सक्नुहुन्छ जो संसारमा सफलतम सिद्ध भइसकेका छन्। तपाईँको व्यक्तिगत विश्वासको स्रोत के हो? के तिनीहरू सडकमा बस्ने औसत मानिसलाई हेरेर आउँछन्? के त्यो टिभी हेरेर वा रेडियो सुनेर आउँछन्? यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने बुद्धिमत्तापूर्ण काम त्यो हुन्छ जहाँ तपाईँ सोचविचार गरेर आफ्ना मान्यता छनौट गर्नुहुन्छ। हामी जे प्राप्त गर्छौँ ती सबै विश्वासका बहुआयामिक रूपहरू हुन्। मानौ एउटा यस्तो मानिस छ जसको विश्वास नकारात्मक छ। ऊ आफैले आफूलाई भन्छ कि म खराब विद्यार्थी हुँ। यदि उसले पहिले सफलतालाई माया मारिसक्यो भने ऊ भित्रको क्षमताले कति काम देला? अवश्य दिँदैन। उसले आफ्नो दिमागमा पहिले नै असफलताको सङ्केत पठाइसक्यो। यस्तो अवस्थामा उसले कस्तो प्रकारको एक्सन लेला त? अवश्य सकारात्मक रहन्न। यदि तपाईँ म असफल हुँदैछु भन्ने कुरामा विश्वस्त हुनुहुन्छ भने फेरि मेहनत किन नगर्ने? असफलताले सफलतालाई जन्माउँछ। मानिसहरू जो दुखी छन् र जो निराशामा बाँचिरहेका छन् उनीहरूलाई आफ्नो मेहनतले म केही गर्न सक्छु भन्ने विश्वास नै उठिसकेको हुन्छ। उनीहरू सकभर आफ्नो क्षमताको प्रयोग गर्दैनन् वा सकेसम्म कम गर्छन्, जसले उनीहरू सपना पुरा गर्ने त कता हो कता उल्टै सपना खुम्च्याउन थाल्छन्। यस्ता क्रियाकलापले कस्तो परिणाम प्राप्त हुन्छ तपाईँ आफै अनुमान गर्नुहोस्। मानौ तपाईँले उत्साहका साथ काम सुरु गर्नुभयो, अपेक्षाभन्दा बढी तपाईँको उपस्थितिले सफलता प्राप्त हुन सक्छ। कहिलेकाहीँ सफल हुनका लागि विश्वास र त्यही अनुसार व्यवहार नचाहिन पनि सक्छ। कहिलेकाहीँ मानिस बिना कडा परिश्रम असाधारण असफलता प्राप्त गर्छन्, किनकि उनीहरूको शब्दावलीमा नसकिने र असम्भव भन्ने शब्द हुँदैनन्। कहिलेकाहीँ पटक्कै विश्वास नहुँदा पनि काम बन्छ। उदाहरणका लागि एउटा कथा सुनौ। एउटा युवक थियो जो गणित विषयको कक्षामा भुसुक्क निदायो। उसका सबै साथी गइसकेका थिए। बिउजेर हेऱ्यो, ब्ल्याकबोर्डमा म्याथको दुईवटा प्रब्लम छाडिएको छ। उसले ठान्यो यो गृह कार्य होला। उसले सार्यो र घर गएर रात दिन त्यसमाथि दत्तचित्त भयो, तर दुईवटा मध्ये एउटा पनि पार लगाउन सकेन। तर उसले प्रयास जारी राख्यो र नभन्दै एउटाको उत्तर पायो र क्लासमा शिक्षकलाई देखायो। शिक्षक भयङ्कर अचम्मित भयो र आफूले समाधान गर्न नसकेर छाडेको समस्या विद्यार्थीले समाधान गरिदियो। यदि त्यो विद्यार्थीलाई यो प्रब्लम सरले गर्न नसकेर छाडेको हो भन्ने थाहा पाएको भए उसले अवश्य पनि प्रयास गर्ने थिएन। तर उसलाई केही थाहा थिएन, खालि यति थाहा थियो कि यो गणित जसरी पनि हल गर्नुपर्छ। त्यसैले उसले समाधान निकाल्यो पनि। तपाईँको विश्वासलाई बदल्ने अर्को उपाय हो यस्तो अभ्यास गर्ने जसले समाधान दिँदैन। आगोमाथि हिँड्ने कुरा यस्तै एउटा कारण हो। मलाई केही मतलब छैन कि मानिसहरू बल्दो आगोमा हिँड्न सक्छन्। मलाई के मतलब छ भने मानिसहरू त्यो काम गर्न सक्छन् जसलाई उनीहरूले असम्भव ठानेका छन्। यदि तपाईँ असम्भव ठानेको काम एकपटक गर्नु सक्नुहुन्छ भने तपाईँ आफ्नो विश्वासमाथि पटक्कै पुनर्विचार गर्नुहुन्छ। जीवन सरल र जटिल दुवै हुन सक्छ। यदि तपाईँले अहिलेसम्म आफ्नो विश्वासलाई पुनर्विचार गर्न पाउनु भएको छैन भने विचार गर्नुहोस्, तपाईँ कसैलाई अहिले परिवर्तन गर्न चाहनुहुन्छ र कसलाई पछि। अर्को प्रश्न, तलको चित्र हेर्नुहोस् र भन्नुहोस् कि यो अलि मूर्ख प्रश्न हो, तर उत्तर तपाईँले हेर्ने दृष्टिकोणले बताउँछ। तपाईँको सत्य तपाईँले जन्माउने हो। यदि तपाईँसँग सकारात्मक विश्वास छ भने तपाईँको सिर्जना सकारात्मक नै हुन्छ र नकारात्मक छ भने नकारात्मक नै। आफ्नो विश्वासलाई उत्कृष्टता प्रदान गर्ने अनेकौँ कुरा होलान्, तर मलाई छोएका 7वटा छन् जसलाई म भनिन्छ। धन्यवाद।